नेपालले अमेरिकाको साझेदारी कार्यक्रम एसपीपीबाट बाहिरिने निर्णय गरेको प्रति चीनले दियो धन्यवाद। नेपालको सुख दुःखमा चीनले साथ दिने जनायो प्रतिबद्धता। भारतको पूर्वी उत्तर राज्य आसाममा बाढी पहिरोबाट 1,54,000 मान्छे विस्थापित, 100 भन्दा धेरैको मृत्यु। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई एकान्त कारावासमा सारियो, म्यानमार जनताले जनाए आपत्ति। चीनले नेपालको गोर्खा जिल्लाको 10 गजामै काँडेतार लगाएको भारतीय मिडिया आजतकको दाबी, नेपालीहरू चुपचाप बसेको लगायो गम्भीर आरोप। पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै गएपछि चीनले गर्यो ठूलो आर्थिक सहयोग, पाकिस्तान सरकारले दियो धन्यवाद। र बृक्स सम्मेलनबाट रुस र चीनका राष्ट्रपतिले दिए पश्चिमी देश तथा अमेरिकालाई गम्भीर चेतावनी, भारतका प्रधानमन्त्री सहित अन्य देशका राष्ट्रप्रमुख भने मौन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। मन्त्री परिषद बैठकले अमेरिकाको राज्य साझेदारी कार्यक्रम एसपीपीबाट बाहिरिने निर्णय गरेकोमा उत्तरी छिमेकी चीन खुसी भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेनउइनले नेपालले एसपीपीबाट बाहिरिने निर्णय गरेको प्रति प्रशंसा गरेका हुन्। चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार वाङले चीनले नेपालको असंलग्न परराष्ट्र नीतिलाई समर्थन गरिरहने बताएका छन्। भारतको पूर्वी उत्तर राज्य आसाममा भएको बाढीले 54,50,000 भन्दा बढी मानिस प्रभावित भएका भारत सरकारले जनाएको छ। बिहिबारसम्म बाढी पहिरोका कारण 101 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। वर्षापछि थुप्रै ठाउँमा डुबान भएको छ भने ठाउँ ठाउँमा पहिरो गएर पाइपहरू बगाइदिँदा कतिपय स्थानमा खानेपानीको अभाव समेत देखिएको छ। बुधबार राज्यभर 12 जनाको मृत्यु भएको स्थानीय समाचारमा जनाइएको थियो। आसाममा बाढी आउन थालेपछि मे महिनाको मध्यदेखि मृत्यु हुनेको सङ्ख्या 101 पुगेको छ। हाल राज्यका 32 जिल्ला प्रभावित भएका छन्। प्रभावित जिल्लामा झन्डै 5000 गाउँ डुबानमा परेको र 59,026 हेक्टर क्षेत्रफलमा बाली क्षेत्रमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। प्रभावित जिल्लाका स्थानीय प्रशासनले उद्धार र राहत कार्यलाई तीव्रता दिएको बताइएको छ। ठाउँ ठाउँमा हेलिकप्टर प्रयोग गरी राहत सामग्री उपलब्ध गराइएको छ। मनसुनको समयमा आसाममा वर्षेनी बाढीले हजारौं व्यक्ति प्रभावित हुने गरेका छन्। भ्रष्टाचारको आरोपमा राजधानी नेपिटोमा सेनाले बनाएको जेल परिसरमा नजरबन्दमा राखिएकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई एकान्त कारावासमा सारिएको छ। आपराधिक कानुन बमोजिम उनलाई बुधबारदेखि एकान्त कारावासमा राखिएको सैनिक सरकारका प्रवक्ता जाओ मिन तुनले बताएका हुन्। सेनाले रक्तपातविहीन विप्लवबाट सत्ता हत्याएपछि सन् 2021 को फेब्रुअरी यता सुचीलाई सैनिक सरकारले घरमै नजरबन्दमा राखेको थियो भने पछि नेपिटोको कारागारमा बन्दी बनाइएको थियो। लोकतन्त्रका निम्ति गरेको अनवरत सङ्घर्षका निम्ति नोबेल शान्ति पुरस्कार पाएकी 76 वर्षीय सुचीमाथि सैनिक सरकारले मतदानमा धाँधली गरेको, वाकीटकी रेडियो सेट घरमा राखेको र कोरोना सम्बन्धी नियम तोडेको लगायत विभिन्न आरोप लगाएको छ। नेपालको सीमा अतिक्रमणबारे बेला बेला चर्चा भइरहन्छ। नेपालको संविधानमै समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र अझै पनि भारतीय कब्जामै रहेको छ। तर भारतीय मिडियाले चीनले नेपालको भूमि हडप्न खोजेको समाचार लेखेको छ। आजतकको अनलाइन संस्करणमा गोर्खा जिल्लाको हिमाली क्षेत्रमा चीनले काँडेतार लगाएको दावी गरेको छ। उत्तरी सीमा हिमाली क्षेत्रमा एकिन सीमाङ्कन नभएकाले चीनले गोर्खाको रुइलामा अतिक्रमण गर्दै नेपाली भूभागमा काँडेतार लगाएको दावी गरेको छ। स्थानीय छिरिङ लामाको भनाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ, चीनले नेपालतर्फको सीमामा काँडेतार लगाएको छ, हामीलाई त्यतातिर जान पनि प्रतिबन्ध छ। चीनले नेपाली गाउँ रोइला र सम्दाको बीचमा तार लगाएको समाचारमा उल्लेख गरिएको छ। यसअघि चीनले नेपाली सीमा अतिक्रमण गरेको खबर आएपछि सीमा क्षेत्रमा चीनबाट झन निगरानी बढाइएको स्थानीय दावा लामाले जनाएका छन्। चीनले 3 वर्षदेखि नेपालीलाई साम्दा गाउँ जान दिएका छैनन्, उनले भने। चिनिया सुरक्षाकर्मीले सीसीटीभीबाट समेत निगरानी गर्ने गरेका छन्। नेपालीका नातेदार आफन्तहरू अर्को गाउँ साम्दा पनि बस्छन्, तर चिनिया सुरक्षाकर्मीले भेटघाटका लागि समेत जान नदिने गरेको स्थानीयको दाबी भारतीय समाचारपत्र आजतकमा छापिएको छ।
पाकिस्तानका अर्थमन्त्री मिफ्ताह इस्माइलले बुधबार चिनिया बैंक र पाकिस्तानको समूहले 2.3 अर्ब डलरको ऋण सहजीकरण सम्झौतामा हस्ताक्षर गरेको जानकारी दिएका छन्। यसपछि अबको केही दिनमा नगदको सङ्कटसँग जुधिरहेको मुलुकले केही राहत पाउने अपेक्षा गरिएको छ। मिफ्ताह इस्माइलले ट्विट गर्दै यसको जानकारी दिएका हुन्। उनले लेखेका छन्, चीनको समूह अफ बैंकले आज 2.3 अर्ब डलर ऋण सुविधामा हस्ताक्षर गरेको छ। पाकिस्तानले एक दिन अघि यो सम्झौतामा हस्ताक्षर गरेको थियो। हामी यसका लागि चिनिया सरकारलाई धन्यवाद दिन्छौँ। चिनिया सरकारको यो कदमलाई लिएर पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टोले ट्विट गर्दै लेखेका छन्, चीनका राष्ट्रपति सी जिनपिङ र विदेश मन्त्री वाङ यी र चीनका जनतालाई धन्यवाद। चिनिया बैंकहरूको समूहले 2.3 अर्ब डलर ऋण सुविधा दिने सम्झौतामा हस्ताक्षर गरेका छन्। पाकिस्तानका जनता आफ्नो सधैँको मित्र चीनप्रति आभारी छन्। चिनिया राष्ट्रपति सी जिनपिङले पश्चिमी शक्तिले प्रतिबन्ध मार्फत विश्व अर्थतन्त्रको सशस्त्रीकरण गरेको आरोप लगाएका छन्। उनले बढ्दो वित्तीय चुनौतीमाझ एकताको लागि आह्वान समेत गरेका छन्। बुधबार साँझ ब्रिक्स सम्मेलनमा भिडियो सम्बोधन गर्दै उनले विश्व अहिले महामारी तथा नयाँ सुरक्षा चुनौतीबाट बाहिरिने सङ्घर्षमा रहेको बताएका छन्। युक्रेन युद्ध विश्वको लागि अर्को चेतावनी हो। यसले कथित सबल हैसियतमाथिको अन्धविश्वास र सैन्य गठबन्धन विस्तार गर्ने प्रयास र अन्यलाई हानि पुर्याएर आफ्नो सुरक्षा खोज्ने शैलीको स्मरण गराएको छ, सीले भनेका छन्। सीको यो टिप्पणी अमेरिका र नेटो विरुद्ध थियो, जसलाई बेजिङले पटक पटक युक्रेनमाथि रुसी आक्रमणको लागि उचालेको आरोप लगाउँदै आएको छ। सम्बोधनमा सीले पश्चिमी प्रतिबन्धलाई पनि निशाना बनाएका छन्। उनले यस्तो कदम दुई धारको तरबार जस्तो हुने बताउँदै यसले विश्व अर्थतन्त्रलाई सशस्त्रीकरण गर्ने र अन्तिममा विश्वभरका मानिसलाई हानि गर्ने बताएका छन्। उनले अहिलेको समयमा सबै मुलुकहरूले एक अर्कासँग ऐक्यबद्धता र सहकार्यको बाटो खोज्ने प्रयास गर्नुपर्ने बताएका छन्। बेजिङले यो पटक भर्चुअल माध्यमबाट ब्रिक्स सम्मेलनको आयोजना गरिरहेको छ। सम्मेलनमा युक्रेनमाथि आक्रमण गरेपछि पहिलो पटक रुसी राष्ट्रपति अन्तर्राष्ट्रिय फोरममा भाग लिँदैछन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो व्यापारिक बहावलाई ब्रिक्स मुलुक तथा अन्य विश्वसनीय अन्तर्राष्ट्रिय साझेदारतर्फ केन्द्रित गर्न लागेको बताएका छन्। पुटिनले पश्चिमले रुस विरुद्ध लगाएको प्रतिबन्ध राजनैतिक रूपमा प्रेरित भएको भन्दै यो कदम खासमा प्रतिस्पर्धामाथि दबाव सिर्जना गर्न प्रयोग हुने संयन्त्र भएको बताएका छन्। सन् 2009मा स्थापना भएको ब्रिक्स समूहका सदस्य वर्षेनी सम्मेलनमा भेटघाट गर्छन्। यो पटकको सम्मेलन 14औं हो। ब्रिक्स सन् 2009मा उदाउँदो बजार अर्थतन्त्र र विकास उन्मुख मुलुकको साझा स्वार्थ पूरा गर्न गठन गरिएको थियो। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका रहेका छन्। पुटिनले आफ्नो भिडियो सम्बोधनमा ब्रिक्स सदस्यहरूले अन्तर्राष्ट्रिय भुक्तानीको लागि विश्वसनीय वैकल्पिक संयन्त्र विकास गरिरहेको बताएका थिए। पश्चिमले रुसका महत्त्वपूर्ण संस्थाहरूलाई अमेरिकी डलर प्रणालीबाट बहिष्कार गरेपछि उसले अहिले विकल्प खोजिरहेको छ। तथापि सबै सदस्यहरूले अमेरिकी डलर प्रणालीबाट बाहिरिने आशंका रहेको छ। सम्बोधनमा ब्रिक्सका सदस्य मुलुकका नेताहरूले रुसलाई सिधा आलोचना नगरे पनि उनीहरू रुसी कदमलाई समर्थन नरहेको देखाउन सचेत थिए। बुधबार साँझको सम्बोधनमा 5 देशका नेताको बोलीको अलग अलग भाका स्पष्ट देखिएको थियो। जस्तो आफ्नो भिडियो सम्बोधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोरमको उद्देश्यमा मात्र केन्द्रित भए र यसले स्टार्टअपहरूलाई प्रोत्साहन गर्न सक्ने क्षमताबारे केन्द्रित भएर बोलेका थिए। त्यस्तै दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले गरिबी, असमानता र खोपमाथिको पहुँच लगायत व्यापार र लगानीमा केन्द्रित भएका थिए। ब्राजिलका राष्ट्रपति बोल्सोनारोले विश्वव्यापी आर्थिक जोखिमको समयमा आफ्नो मुलुक थप आर्थिक एकीकरणको लागि खुल्ला रहेको बताएका थिए। गोप्य भिडियो कन्फरेन्समा नेताहरूले सम्मेलनका बेला बोलेका कुरा तिनका सरकारले उपलब्ध गराएको हो।
सिक्किमका जनसमुदायले आज जहिले पनि हर्ष मनाउँछ, हर्ष उल्लास मनाउँछ है, विजय उत्सव मनाउँछ भने त्यो एकदमै उल्टा मनाइरहेको छ। अनि दुनियाँले देखिरहेको छ हामीमाथि कि हाम्रो चरित्र, हाम्रो सोच कस्तो छ, हामी कुन स्तरको मानसिकता अथवा कुन के अरे चेतना, कुन स्तरको चेतना भएको मानिस हौँ, हामी कहाँ छौँ भनेर चाहिँ हामीलाई हाम्रो छिमेकी राष्ट्र र अनि छिमेकी राज्यका मानिसहरूले हेर्छन् र बडा दुःख लाग्दो र बडा एकदमै चिन्ताजनक छ, विडम्बनापूर्ण छ। सुन्नुहोस्, जब सिक्किम एउटा देश हुँदाखेरि सिक्किम भारतको एउटा 22औं राज्य बन्न पुग्यो। आफ्नो सोभरेन्टी, आफ्नो सार्वभौमिकता र आफ्नो स्वतन्त्रता, देश चलाउने मालिकाना अधिकार, देशको अस्तित्व नै जब हामीले जब हिन्दुस्तानलाई सुम्प्यौँ त्यति बेला हाम्रो देशको प्रमोसन भएको होइन, त्यति बेला हाम्रो देशले सिक्किमले गर्व गर्ने कुरा थिएन एउटा देशदेखि राज्य बन्दाखेरि। तर हामी त्यस दिनलाई जुन दिन हाम्रो राज्य घोषित भयो 16 मई 1975 को दिन, त्यसलाई हामीले उफ्री उफ्री खुसी भएर आज राज्य दिवस मनाउनु पर्ने बाध्यता छ। यो बडा एउटा पीडादायक कुराहरू हो। सम्झेर ल्याउनु सिक्किमको राजनीतिज्ञ, बुद्धिजीवी सबैले, सबै जनताहरूले हामीले यस्तो मनाउनु पर्दैछ अनि राज्य दिवसको दिन छुट्टी दिएर यसलाई खुसी मनाउनु पर्दैछ, जबकि त्यो दिन चाहिँ हाम्रो देश राज्यमा परिणत भएको